हरेक अपराधको अपरेसन हतकडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। कुनै पनि संगठनको समय त्यति बेला बलियो हुन्छ जति बेला नामले होइन कामले महत्व पाउँदछ। यति बेला नेपाल प्रहरीभित्र एउटा समयको उदय भएको छ, त्यो हो सर्वेन्द्र समय। प्रहरी संगठनभित्र आइडलका रूपमा चिनिन थालेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सर्वेन्द्र खनाल आम जनतामा चासो र चर्चामा छन्। सर्वेन्द्र नामले होइन कामले चर्चाको थुप्रोमा उभिएका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखामा सर्वेन्द्रको आगमनसँगै राजधानीको गुण्डाराजमा ठूलो झट्का लागेको छ। यसको सिलसिला सुरु हुन्छ रणजितमाथि बेबिलोन डिस्कोमा गरिएको गोली प्रहारबाट। चलाकीपूर्ण ढंगले आफ्नो कैद सजाय अर्कैलाई भुक्तान गराएर खुला आकाशमुनि चैनको जीवन बिताइरहेका रणजितलाई पक्राउ गरेसँगै एसएसपी खनाल चर्चामा आए। त्यसपछि उनले दोस्रो निशाना बनाए कुख्यात डन कुमार घैँटेलाई। घैँटे फिल्मी शैलीको इन्काउन्टरमा मारिएपछि राजनैतिक संरक्षणमा हुने गुण्डा राजमा ठूलो खैला बैला मचियो। वैदेशिक शिक्षाको आवरणमा मौलाइरहेको ठगी धन्दा रोक्न कदम चाल्ने खनालको चर्चा म्याच फिक्सिङ काण्डले थप उचाइमा पुर्याइदियो। राजनैतिक संरक्षण पाएका डनदेखि भित्रभित्रै ठगी धन्दा गर्नेहरूलाई घोक्रे ठ्याक लगाउने पुलिस अफिसर सर्वेन्द्र खनाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। एसएसपी सर्वेन्द्र खनालज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
एएफसी सोलिडारिटी कप हेर्नुभयो मलेसियामा,
केही छिन हेर्ने मौका मिल्यो, एकैछिन।
कस्तो लाग्यो कि जब तपाईँले म्याच फिक्सिङ भयो भन्दै खेलाडीहरूलाई पक्राउ गर्नुभयो, त्यसपछि श्रृङ्खलाबद्ध रूपमा नेपाली फुटबल टिमले विजय हासिल गर्दै आइरहेको छ, तपाईँलाई गेम हेर्दा कस्तो आयो? मैले गेम सकिए लगत्तै युट्युब त्यसै गरी अरू सोसल मिडियाहरू हेरेको थिएँ, तपाईँको फोटो राखेर खुब प्रशंसा गर्दै थिए, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
लोकप्रिय खेल फुटबल सबैको हाम्रो होइन, एक त अल ओभर the world साह्रै लोकप्रिय छ यो, त्यसमा नेपालमा त यो सबैभन्दा एक नम्बरमै आउँछ। अब म्याच फिक्सिङको एउटा जुन आयो घटना पश्चात नेपाली फुटबल जगतमा जुन एउटा भनौँ न अब जितहरू एकपछि अर्को सफलता हासिल हुँदै गइरहेछ, हात पार्दै गइरहेछ, त्यसमा के लाग्छ भने गर्व सबैले महसुस गरिरहेछ, त्यो मध्येको म पनि एक हुँ। र अन टप अफ that अलिकति अझ बढी चाहिँ महसुस हुन्छ कहिलेकाहीँ रिस्कहरू बियर गर्दाखेरि।
तपाईँलाई के लाग्छ, तपाईँले समाएका खेलाडीहरू त्यो टिममा हटाएको थियो भने जित्ने सम्भावना के लाग्छ? तपाईँ आफैलाई तपाईँले अनुसन्धान गर्नुभयो,
मलाई त लाग्छ जित्थेन यो अवस्था, म स्योर छु। अनुसन्धान गर्दै जाँदाखेरि धेरै पाटाहरू छन् होइन, धेरै कुराहरू खुले र नेपालले फुटबलमा हात हाल्दा फुटबलको खेलाडीलाई, फुटबलको म्यानेजरलाई, फुटबलको कोचलाई सानो जमर्को होइन, किनभने खेल खेल्दै थिए भन्ने कुराहरू पनि आउँछन्, तर खेल कसरी खेले भन्ने कुरा चाहिँ बहुत त्यहाँ भित्रको कुराहरू थियो, जुन कुरा बाहिर ल्याउँदा एक किसिमको पक्कै पनि रिस्क पनि हो। र त्यहाँभित्र के के थिए, कतिसम्म फोहोरी गन्दा खेल्थ्यो भन्ने कुराको, करप्सन थियो भन्ने कुराको त्यो मलाई ज्ञात छ, हामीलाई ज्ञात छ।
करप्सन थियो।
त्यसले गर्दाखेरि त्यही अवस्था रहँदैकोमा चाहिँ यो नतिजा आउँदैन भन्नेमा चाहिँ मलाई छ, तर मैले गरेँ भन्नेमा मात्र म छैन। फेरि अर्को के छ भने बहुत राम्रो खेलाडी छन् नेपालको, आजको होइन पहिलादेखि नै खेल राम्रो हो, असाध्यै उत्कृष्ट खेलाडीहरू आफैमा पनि इन्डिभिजुअल रूपमा छन्।
इन्टरभ्यूको सुरुवातमा तपाईँलाई कङ्ग्रेचुलेसन भन्न बिर्सेछु, यद्यपि मैले तपाईँलाई इन्फर्मली कङ्ग्रेचुलेसन भनिसकेको छु। तपाईँले आज बेस्ट इन्भेस्टिगेसन अफिसरको एउटा पुरस्कार प्राप्त गर्नुभएको छ। Once again congratulation to you.
हस्, धन्यवाद।
तपाईँलाई यो पुरस्कारको म हकदार हुँ भन्ने लाग्छ? सङ्गठनले पत्यायो, तपाईँ आफैलाई के लाग्छ?
मलाई त लाग्छ मैले आफै हुँ त भनिनँ, सङ्गठनले जसरी एक्नोलेज गर्यो होइन, त्यो चाहिँ ठिक भयो भन्नेमा मलाई लाग्छ।
अरू थुप्रै छन्। सर्वेन्द्र खनाललाई सक्सेस बनाउनको लागि क्राइम डिभिजनमा अथवा जुन किसिमको एउटा छवि तपाईँले निर्माण गर्नुभएको छ त्यसको पछाडि कोही छन् अफिसरहरू अथवा अगाडि पनि कोही छन् तपाईँलाई चाहिँ तानिरहेका छन् सङ्गठनमा?
मलाई चाहिँ एउटा के लाग्छ भने सार्वजनिक रूपमा भन्नुपर्दा कतिपय कामहरू यस्ता हुन्छन् जसले कमान्डरको भिजनले उसले मैले गर्ने काम के हो भन्ने कार्यदिशा स्पष्ट नभइकन मान्छे रुमल्लिन्छ। त मेरो प्रमुख काम के हो भने मैले के गर्ने र कसरी जाने भन्ने कुरा र अनुसन्धानको पक्षमा कसरी सबल र सफल हुन सकिन्छ भन्ने कुरा त त्यहाँ तय गर्ने जिम्मेवारी त मेरो हुन्छ र त्यसमा कसरी काम गर्ने र कसरी काम गराउने भन्ने कुराको जिम्मेवारी पनि मेरो हुन्छ। त्यसकारण त्यहाँभित्र कसका पोटेन्सियालिटिजहरू के के छन्, अब आफ्नो मातहतका कर्मचारीको टिमको के के छ भन्ने कुराको त्यो पहिचान, सही पहिचान गरेर त्यसै अनुसार काम गर्ने एउटा पाटो छ भने अर्को चाहिँ के हुन्छ भने कतिपय कामहरू मैले आफूले भन्नुपर्दा आफूसँग मात्र सीमित राखेर पनि अनुसन्धान गर्नुपर्ने धेरै कामहरू छन्।
धेरै अधिकांश आजकल अफिसरहरूको थेगो बनिसकेको छ, अपराधमा राजनीतिकरण भएको छ, राजनैतिक आवरणमा अपराध हुन्छ, तर कहिल्यै पनि ती आवरण बनाउने राजनीतिज्ञहरू नेताहरूलाई प्रहरीले खुलाउन चाहँदैन, खुलाउन सक्दैन, त्यो आँट हिम्मत गर्न सक्दैन। जतिसुकै सक्षम अफिसर भए पनि राजनीतिज्ञको अगाडि चाहिँ आँखा झुकाउन बाध्य छ। यो अवस्था अहिलेसम्म छ।
यसलाई यसरी बुझौँ न, कोही अपराधीलाई पुलिसले समातेर ल्यायो भने कोही मान्छे छ होइन, एलिगेसन लाछ अथवा उसले अफेन्डर हो, लिएर आयो, ल्याइसकेपछि ऊ प्रहरीलाई दबाब दिन्छ नि। अब यसले दबाब दियो भने ऊ माथिको मुद्दा लगाउनु त कहीँ कानुन छैन, टेलिफोन गरेर हुन्छ यो त छैन है यस्तो भनिरहेको हुन्छ। मैले यहीँनिर भन्दैछु कसरी उसलाई प्रोटेक्सन गरिरहेछ, यो प्रोटेक्सन गरिने काम छोडिनुपर्छ। यही नै छ। तपाईँले कसैलाई भन्यो भन्दैमा दबाब छ भनेर आत्तिने कुरो त प्रहरीको होइन नि त। फेरि
तपाईँलाई सङ्गठनमै अफिसरहरूले अथवा सिभिल सोसाइटीले पनि एउटा सङ्गठनको नेतृत्व पङ्क्तिमा जाने अफिसर हो है, नेतृत्व गर्ने अफिसर हो है भन्ने त्यो नजरले पनि हेर्छन्। र नेपाल प्रहरी आजको दिनमा हामी हेर्ने हो भने निकै अप्ठ्यारो अवस्थामा, निकै अप्ठ्यारो कालखण्डमा फेरि एकचोटि उभिएको छ। त्यो राजनैतिक कारणले, राजनैतिक हस्तक्षेपकै कारणले निकै थिलथिलो भएको अवस्थामा छ।
ठिलो पार्नुहुन्न। यो पुलिस प्रहरी सङ्गठन भने हामी सबैको हो। म आफै प्रहरी अफसर भएर पनि मलाई राम्रो प्रहरी चाहिन्छ र जो प्रहरी सङ्गठन जसले समुच्च नागरिकको हक अधिकारका लागि लडिरहन्छ, अपराधीसँग जुधिरहन्छ, त्यो प्रहरीको मोराल उच्च राख्नु हामी सबैको कर्तव्य।
तर अझै पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको पोस्टिङ लिनको लागि अथवा काठमाडौँ प्रहरीको पोस्टिङ लिनको लागि अथवा आइजिपीमा बढुवा हुनको लागि कुनै सरुवा बढुवामा राजनैतिक नेताकै संरक्षण, आशीर्वाद यही नै चाहन्छन् प्रहरी अधिकृतहरू अथवा यही नै बाध्यता छ प्रहरी अफिसरहरूको लागि?
प्रहरीको बाहिरबाट अडिट हुनु जरुरी छ, तर अडिट गर्ने जुन निकाय हो त्यो पनि स्वच्छ रूपमा बढिदिनु जरुरी छ, बढ्नु जरुरी छ। कुरा यहाँनिर फरक हो। प्रहरीले गर्ने काम कारवाहीका सम्बन्धमा चाहे जर्नलिस्टले होस्, चाहे नेपाल सरकारको मोनिटरिङ गर्ने अथवा इभ्यालुएसन गर्ने मेकानिजम होस्, त्यहाँबाट गर्दाखेरि स्वच्छ रूपमा र पर्फर्मेन्सको अडिट गर्दाखेरि कार्य सम्पादन कसरी गर्यो भन्ने कुरा हेर्नका लागि सही संयन्त्र र स्वच्छ संयन्त्रको चाहिँ सबैले विकास होस् भन्ने चाहन्छ। त्यो हुँदा के हुन्छ भने काम गर्नेले पुरस्कृत हुँदै जान्छ, हैन, करियर हेर्दै जान्छ। करियर भने अहिले आएर बनाउने भन्ने मात्र होइन, चाहिएको बेलामा मलाई प्रमोसन चाहियो भनेर दौडेर मात्र नि होइन, उसको त कामले यो मान्छे सङ्गठनको लागि यो फिट छ, नागरिकको लागि यसले राम्रो काम गर्छ
त्यसो भए सर्वेन्द्रज्यू, मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँ आज पुरस्कृत हुनुभएको छ, सिभिल सोसाइटीले, पोलिटिसियनले पनि सर्वेन्द्र खनालले राम्रो काम गरेको छ भनेर अर्को पुरस्कार दिएको छ।
भन्ने कुरा।
पुरस्कार वस्तुगत रूपमा मात्र होइन, प्रमाणपत्रको रूपमा मात्र होइन, त्यो किसिमको दिएको छ भने तपाईँ सुनिश्चित हुनुहुन्छ कि तपाईँले जुन उद्देश्य जहाँसम्म पुग्छु भन्ने उद्देश्य लिनुभएको छ त्यो उद्देश्यमा पुग्छु भनेर तपाईँ सुनिश्चित हुनुहुन्छ?
मैले काम गर्दै जाने हो, सुनिश्चितता गर्दै जाने हो, म त्योतर्फ उन्मुख छु। अब मैले काम बिगारेँ भने त कसैले दिन सक्दैन, तर म दृढ सङ्कल्पित के छु भने नागरिकको सुरक्षाका खातिर मलाई दिएको म्यान्डेटका कार्यान्वयन गर्नका लागि म जस्तोसुकै कदम लिन पनि म तयार छु, म गरिराखेको छु। मलाई यो मानेमा सङ्गठनले र समग्र नागरिकले कसरी हेर्नु भएको छ, के रुचाउनु भएको छ भन्ने कुरा म पनि एउटा सचेत नागरिकको हैसियतले यो कुराहरूको आकलन म गर्न सक्छु। त्यसकारण हजुर
अझै थोरै कुरा गरौँ, तपाईँ आफ्नो ब्याचमा 2 नम्बरमा हुनुहुन्छ, 1 नम्बरमा एसएसपी रमेश खरेल हुनुहुन्छ, उहाँ पनि त्यत्तिकै लोकप्रिय अफिसरको रूपमा हुनुहुन्छ, तपाईँ पनि उत्तिकै लोकप्रिय अफिसरको रूपमा हुनुहुन्छ र दुवै अफिसर राजनैतिक हस्तक्षेपको विरुद्धमा खरो रूपमा उत्रनु भएको छ। फेरि पनि मानिसहरू यो भन्न थालेका छन् कि यी दुई अफिसर फेरि पनि ब्याकडोरबाट राजनैतिक दल तिनका नेतासम्म पुग्ने प्रयास गरिरहेका छन्, एकले अर्कालाई उछिन्नको लागि।
यो उछिन्नका लागि मलाई गरिदेऊ भन्नुभन्दा पनि गृह मन्त्रालयको मन्त्रीज्यूसँग कुरा हुँदा, काम हुँदा, मिटिङ हुँदा गर्नै पर्छ। हेर्नुहोस्, हाम्रो काम त समग्र तपाईँ हामी सबै मिलेर गर्ने हो नि, होइन? भेट्नै नहुने, कुरै राख्नु नहुने, राम्रो कुरै गर्न नहुने, अथवा त्यो कुरा त मलाई त विश्वास, मलाई त लाग्छ, किनभने केही कुराहरू हुन्छन् जुन कुरा तपाईँकोबाट फिडब्याक, तपाईँकोबाट इनपुटहरू दिनुपर्ने कुराहरू प्रत्यक्ष रूपमा के छ त फिल्डमा भनेका कुराहरू पनि भन्नुपर्ने हुन्छ। कसरी हेरिन्छ भन्दाखेरि आज सङ्गठनले जसरी आफ्नो इभ्यालुएट गर्दैछ, गरिराखेकै छ, होइन, त्यो मानेमा आफूलाई के भने यहाँभित्र भएका कमी कमजोरीहरूको हकमा सुधार्दै जानुपर्छ भन्ने हो। त्यसको त एउटा सर्टेन प्लेटफर्म हुन्छ, त्यो गर्दै जाने हो। हाम्रो प्रयास त्यो हुन्। सङ्गठन त यत्रो छ नि, होइन, यो सङ्गठनभित्रका मा त्यहाँ राख्ने एउटा छ नि तरिकाहरू बद्ध रूपले जाने हो। तपाईँले भन्नुभयो नेताहरूको अथवा ब्याकडोरबाट जाने भन्ने कुरामा मलाई लाग्छ यत्रो ओपन छ अहिले त, झन् सानो कुरा केही भयो भने तपाईँको बाहिर आउँछ, मैले के कुरा गरेँ भन्ने कुरा त्यहाँ तुरुन्त आउँछ। यो अवस्थामा झुक्क्याएर गर्छु अथवा मैले सोचेको कुरा एउटा छ अर्को कुरा गर्छु भन्नु मन लाग्छ, त्यति सहज छैन। र नेता अहिले यहाँले भन्नु नि, उहाँहरूले पनि राम्रो काम होस् भन्ने चाहना धेरैको छ, होइन, तर त्यसलाई राम्रो कसरी गर्ने भन्ने पनि त विषय होला त। चाहना हुन्छ, चाहना गर्नका लागि त्यसका बाटाहरू पनि छन् नि।
खनालज्यू, मैले केही आइजिपीहरूसँग पनि कुरा गरेको छु, इन्फर्मली कुरा गरेको छु, उहाँहरू फर्मली बोल्न चाहनुहुन्न। आइजिपी बन्नको लागि 60% र 40%, 40%ले मात्र इन्टरनल फ्याक्टरले काम गर्दो रहेछ। उत्कृष्ट कार्य सम्पादन, मूल्याङ्कन, अपराध अनुसन्धानमा गरेको काम, तर 60% चाहिँ एक्सटर्नल फ्याक्टरले काम गर्छ भनेर स्वीकार गर्नुहुन्छ। तपाईँ यो मान्यता विपरीत धारणा राख्नुहुन्छ कि ठिकै हो भन्नुहुन्छ?
बनाएका नियमहरू, कानुनहरू विज्ञहरू बसेर बनाएको, होइन, त्यसभित्रको धेरै कन्सल्टेसनका प्रोसेसहरूबाट बनेका कानुनहरूको सन्दर्भमा मैले हठातमा यो हो होइन भन्न मैले सक्ने अवस्था अहिले छैन। तथापि सङ्गठनभित्रबाट भएका राम्रा कामहरूको विषय अथवा कसै अफसरले गरेको कुराहरूलाई तपाईँले भने जस्तो सङ्गठनभित्रको पर्फर्मेन्स अडिट, सङ्गठन बाहिरबाट हेर्ने दृष्टिकोण, बाहिर पाएको सर्भिसको कारणले गर्दाखेरि भएका कुराहरू, नत्र भने कसैले यसले राम्रो गर्यो भन्नुपर्ने केही अवस्था रहँदैन। र त्यो सँगसँगै समाजका जसले निर्णय गर्ने हो, निर्णय तहमा जो जो हुन्छ त्यो निर्णय तहमा गर्नेले पनि यो किसिमको इनपुट त पाइरहेकै हुन्छ, होइन। अब रह्यो होइन मलाई राम्रो गर्नु नै छैन, मलाई यो मुलुक बन्नु नै छैन, राम्रो हेर्नु नै छैन, राम्रा काम गर्नेसँग मलाई सरोकारै छैन भन्ने त्यस्तो खालको कोही निर्णय गर्ने तहमा होला र मलाई हुन्छ जस्तो लाग्दैन। त्यो मध्येमा केही राम्रो गरौँ भन्ने हिसाबले जानुपर्छ, जान्छ भन्ने हो मेरो। अब नराम्रालाई बनाऊ भनेर अथवा नराम्रो गर्नेलाई गरौँ भनेर गयो भने त तपाईँ हाम्रो के लाग्छ र, होइन? तर जसले मुलुक सम्हाल्ने, जसले मुलुकलाई राम्रो होस् भन्ने, जसले हाम्रो समग्र नागरिकको हक अधिकार चाहिँ सुनिश्चित होस् भन्ने, जसले प्रहरीको सर्भिस दिएर सबैले समान दृष्टिकोण, समान व्यवहार, राम्रो व्यवहार पाओस् र सबैका दिनचर्या राम्रा एक्टिभिटिज सम्पन्न होस् भन्ने चाहने सरकारका दृष्टिकोण, राष्ट्रको दृष्टिकोण त राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब नहुनु भने त अब के विडम्बना हुनसक्छ। अब तपाईँले भन्नुहोला म हुन्छु भनेको थिएँ, भएन भन्नुहोला। मैले त भनिरहेको छु काम गर्दै जाने हो, म अहिले यसो हुन्छु भन्दैन, काम गर्दै जाने हो, सर्टेन डेस्टिनेसन पुग्छु भनेर त मान्छेले लागिरहेकै हुन्छ। तर त्यो गर्नका लागि विशेष किसिमको योगदान गर्दै जाने र दिएको म्यान्डेटलाई तपाईँलाई किन्चित पनि विचलित नभइकन गर्न सक्ने किसिमको दृढतापूर्वक काम गर्ने भन्ने हो। त्यसकारण मलाई लाग्छ त्यसमा तारतम्यता हुन जरुरी छ।
तर इक्जामिनेसनमा मेरो पर्फर्मेन्स कति पर्सेन्ट थियो भनेर सेल्फ इभ्यालुएसन गर्न सक्ने स्टुडेन्ट छन् आजकल। तपाईँले जुन किसिमका कामहरू गर्नुभएको छ त्यसबाट कुनै जजमेन्ट गर्न सक्नुहुन्छ आफैले?
यसमा अलिकति हाम्रो फरक के छ भने जुन ठाउँमा एन्टिसिपेटेड अथवा भनौँ न कुनै पनि गोल सेट गर्दाखेरि, प्लान गर्दाखेरि प्रणालीमा बसेको मुलुकहरूमा अथवा त्यस्तोमा बसेकोमा यसपछि यो काम गर्ने, मैले यो गर्ने भन्ने कुरा त्यहाँ आफैले पनि योजना बनाएर अनि त्यसको चाहिँ मैले योजनासम्म मैले के काम गरेँ त्यसको टाइमलाइन, टाइम फ्रेमसम्म गरेर त्यो गर्ने प्रचलनहरू धेरै छ, होइन? अन्तर्राष्ट्रिय जस्तै युएनमा पनि भन्नुहोस्, बाहिर मुलुकहरूमा पनि त्यो किसिमको पुलिसिङहरूमा गर्छ, मैले यो काम गर्छु, यति टाइम फ्रेममा यो गर्छु भन्ने छ। त्यहाँ चाहिँ त्यसको के छ भन्दाखेरि हरेक कुराको भन्नुहोस् न प्रोजेक्टेड एउटा, होइन, तपाईँले अनुमान गरेका कुराहरूमा मिल्दै जान्छ। हामी कहाँ के छ भने धेरै कुराहरू पोलिटिकल तपाईँका होइन अपिभल्सदेखि लिएर अहिले पनि भन्नुहोस् न संविधानको चाहिँ नि होइन कार्यान्वयनको सन्दर्भहरूमा हामी छौँ। हामीलाई धेरै कुराले कहीँ न कहीँ कहिले के कुरामा केन्द्रित हुनुपर्ने, कहिले के कुरामा फोकस्ड हुनुपर्ने, कहिले अर्कोमा हुनुपर्ने र मूल कुरासँग अथवा प्रहरीले गर्नुपर्ने मूल दायित्वसँग भन्दा पनि अरू विषयहरूसँग अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने विभिन्न किसिमका अवस्थाहरू छन्। अथवा कहिले कहिले तपाईँको चाहिँ अनप्रेडिक्टेबल इन्सिडेन्ट्सहरू भइराख्ने, त्यसमा यही गर्छु र यही हुन्छु भनेर प्यारामिटर चाहिँ नहुन सक्छ।
तपाईँको सेल्फ जजमेन्टले यो भन्छ कि म मेरो कार्यकालमा पुलिस चिफ बन्छु भनेर त्यो रिजल्ट दिन्छ?
तपाईँले अहम प्रश्न गर्नुभएको छ, महत्त्वपूर्ण प्रश्न पनि हो। यस्तो काम गर्ने खालको सोचाइ भएको अफसरहरूले काम गर्न पाउँदा राम्रो गर्छन् भन्नेमा चाहिँ मलाई विश्वास छ।
तपाईँको भिजन के छ पुलिसलाई कस्तो?
भिजन अहिले
किनकि तपाईँको यही संरचनामा जाने हो प्रहरी सङ्गठन भने धेरै समय छैन, करिब एक वर्षको मात्र समयावधि बाँकी छ र तपाईँहरू भावी नेतृत्वको रूपमा हेर्न सकिन्छ।
तपाईँले त्यसरी हेरिदिनु भएको छ, बाहिरबाट जुन व्यक्त गर्नुभएको छ, त्यसको लागि म एउटा अझ बढी मलाई प्रोत्साहन भएको छ, प्रोत्साहित पनि छु, काम गर्दै जान्छु। मलाई अहिले यही गर्छु भन्ने बेला पनि भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। तथापि त्यसतर्फ म उन्मुख छु, म दृढ सङ्कल्पित छु। मैले यो सङ्गठन नेपाल प्रहरी सङ्गठनमा बसेर गर्नुपर्ने सम्पूर्ण कामहरूको विषयमा र सङ्गठनले पुर्याउनु पर्ने सेवाको विषयमा मैले भने एउटा भनौँ न फर्म कमिटमेन्टका साथ अगाडि बढिरहेको हुनाले यस्तो इच्छा राख्नेहरूलाई अथवा होइन सङ्गठनकोबाट अथवा सरकार राष्ट्रबाट जिम्मेवारी दिँदाको अवस्थामा बहुत जिम्मेवारीपूर्वक निर्वाह गर्न सक्छु भन्ने मेरो आफ्नो विश्वास हो। अब रह्यो तपाईँले म यो हुन्छु र हुन्न भन्ने कुरा मेरो आफ्नो बसका कुरा पनि होइनन्, तर भन्नुहोस् न, धेरै कुराले अडिट गर्छ, धेरै कुराले यसलाई इन्फ्लुएन्स गर्छ, धेरै कुराले यसलाई एउटा सङ्गठनकोबाट जानु पर्यो, निर्णयकर्ता छन् होइन, गभर्मेन्ट सरकारले गर्नु पर्यो। त्यसकारण योमा भन्दा पनि मलाई साँच्चै भन्नुहुन्छ तपाईँले अहिले भन्यो भने टु बी भेरी अनेस्ट, म यो भइरहेको छु, यो गरिरहेको छु अथवा म यो भएपछि मात्र काम गर्छु भन्ने दृष्टिकोण राखिरहनु पनि त्यति उचित होइन। म प्रहरी आइजिपी भएर मात्र काम गर्छु भने मलाई जुन जुन ठाउँमा इन्सपेक्टर हुँदा इन्सपेक्टर काम गर्ने हो, डिएसपी हुँदा त्यो गर्ने हो, एसपी हुँदा जहाँ जहाँ जे जे दर्जाले दिएको जिम्मेवारी चाहिँ गर्ने हो कि।
आइजिपी हुनु पर्दैन अथवा पुलिस चिफ हुन आवश्यक छैन काम गर्नको लागि।
यसमा म एकदम के भएँ है, म एकदम एसपी एसएसपी भएँ भनेर त्यसलाई एकदम चाहिँ गर्वले गर्नुभन्दा पनि दिएको जिम्मेवारी जसरी बढ्दै जान्छ वा जिम्मेवारीमा परिवर्तन हुँदै जान्छ। जिम्मेवारी तपाईँको फिल्डमा बस्दा अझ बढी पनि हुनसक्छ जुन ठाउँमा पोलिसी लेभलभन्दा। त्यस कारण जे जे जिम्मेवारी दिइएको छ त्यो जिम्मेवारीमा चाहिँ कुनै पनि कसर बाँकी नराखिकन काम गर्नुपर्छ भन्ने हो मेरो विषय। र यसलाई गर्नका लागि तपाईँ जुन ठाउँमा मेरो चाहिँ दिएर पठाएको चाहे होइन, अञ्चलको जिम्मेवारी छ भने अञ्चलभित्रको हेर्नुपर्ने काम के हो त्यो गर्नु पर्यो। या मलाई अहिले दिएको जिम्मेवारी जे छ, मैले अपराध महाशाखाको प्रमुखको हैसियतले मैले जिम्मेवारी जे जे छ मलाई दिएका त्यसलाई मैले निर्भीकतापूर्वक सम्पन्न गर्ने हो। त्यस कारण त्यो गर्दै जाउँ भन्ने हो मेरो। त्यो गर्नका लागि त कसैले रोकिएको छैन अथवा मलाई के डिआइजी भइहाल्नु पर्ने पनि होइन। मैले एसएसपीको हकमा जे गर्न सक्छु त्यो गर्छु, गरिरहेको छु। म त्यो एक्सटेन्टसम्म काम गर्न चाहिँ म तयार छु, म गर्छु। मेरो डिटर्मिनेसन भनेको मेरो त्यो हो। त्यसकारण यही भएपछि मात्रै काम गरौँला भनेर नि भएन, काम गर्दै जानु पर्यो, राम्रो गर्दै गएपछि पो त्यहाँ पुगिन्छ त। त्यो चाहिँ त्यो विश्वास मलाई छ।
अहिले ठ्याक्कै प्रहरी सङ्गठनमा सुधार गर्नुपर्ने विषयहरू छन्, जस्तो कि सवालहरू आइरहेको छ, भ्रष्टाचारको सवालहरू आइरहेको छ, चेन अफ कमान्डको सवालहरू आइरहेको छ, कार्य सम्पादनका कुराहरू आइरहेको छ, प्रहरी अफिसरका क्यापेबिलिटीका कुराहरू आइरहेको छ। ठ्याक्कै समस्या चाहिँ के हो?
समस्या यही भन्न सकिन्न, तर यहाँले भनेको जस्तै कति काम गर्छु भन्दा त्यसलाई सहयोग गर्ने रिसोर्सेसहरूको कमी छ होइन, अनुसन्धानकै पाटोहरूमा हेर्दा पनि छ। तपाईँलाई अहिले पनि भन्नुहोस् न,
रिसोर्सेसको समस्या हो अथवा मेन्टालिटीको? किनकि लिमिटेड रिसोर्समा पनि काम गरेर धेरै रिजल्ट निकालेका घटनाहरू पनि छन् कि।
होइन सब हो, यो दुईटा एस्पेक्ट। काम गर्नलाई यसले रोक्छ रोक्दैन भन्दा रोक्दैन, सीमितताले रोक्छ रोक्दैन। तपाईँमा मानिस कम भएर रोक्ला, म मेरो आफ्नो कुरा छ बुझाइ है, यसमा फेरि अलिकति धेरै हेऱ्यो भने समयका ऊ पनि छन् भन्न। तर कुरा के हो भने जति उपलब्ध साधन स्रोत छ त्यसले उच्चतम प्रयोग गरेर गर्ने हो भने कामको जुन रिजल्ट आउँछ, जुन आउटकम आउँछ त्यो राम्रै आउँछ भन्नेमा मेरो बुझाइ छ र म त्यसमा विश्वास पनि गर्छु। हाम्रो परिप्रेक्ष्य, हाम्रो इकोनोमीको धेरै कुराहरू छन् नि, हामीले मात्र खोजेर प्रहरीले मात्र खोज्ने पनि कुरा छैन, हरेक क्षेत्र छन् होइन, हरेक ठाउँमा बजेटिङको स्क्यारसिटी होला, बजेटका कुराहरू होला। तर यो भनिरहँदा भएको बजेट पनि त राम्रोसँग युज गर्नु पर्यो। तपाईँले प्रहरीले गर्नुपर्ने कामको सन्दर्भमा मेरो कार्यालयले गर्ने कुरामा उपलब्धता भएका आधारमा त्यसको उच्चतम प्रयोग गर्न जरुरी छ। त्यसको रिजल्ट हेर्दा तपाईँले पनि यति चाहिँ लिमिटेड रिसोर्स त काम त गर्यो भन्नुहुन्छ नि त, त्यो नागरिकले नि गर्छ, कुरा बुझेको छ नि त। तर के चाहिँ हुनु पर्यो भने आफ्नो मनदेखि काम गर्नु पर्यो, मन वचनले काम गर्नु पर्यो। त्यो गर्दै जाँदा
हामीसँग अब करिब समय कम छ। तपाईँको नाम लिएपछि गुन्डा राज निर्मूल पार्न तपाईँले छेडेको अभियानलाई नजरअन्दाज गर्न सकिँदैन र खास गरी म यो प्रश्न गर्छु कि तपाईँले कुमार घैँटेलाई, जुन कुमार घैँटेसँग अपराध महाशाखाको तपाईँको इन्काउन्टर जब भयो त्यसपछि उनको मृत्यु भयो इन्काउन्टरमा, कहिलेकाहीँ रिग्रेट हुँदैन कि त्यो मर्ने गरी चाहिँ गोली नचलेको अथवा त्यस किसिमको अपरेसन नभइदिएको भए हुन्थ्यो भन्ने लाग्दैन? मानिस हो, उसलाई सुधार्ने अरू पक्षहरू पनि हुन्छन्, वा यो त्यो आवश्यक थियो, समयको आवश्यकता थियो, बाध्यता थियो?
समयको भन्दा परिस्थितिको बाध्यता हुन्छ। परिस्थिति कसरी जन्मिन्छ त्यो अनुसार लड्नुपर्छ, डट्नुपर्छ भन्ने हो। प्रहरी भएर काम गरिसकेपछि यो च्यालेन्जिङ छ।
च्यालेन्जिङ जब हो, प्रहरीको संवेदनशील जब हो। यसमा काम गर्दाखेरि नै सजगतापूर्वक सचेततापूर्वक गर्ने हो। रिजल्टसँग रिग्रेट गर्नु केही मलाई लाग्छ व्यर्थ रहन्छ। काम गर्दै जाँदाखेरि तपाईँहरूले इन्डोर्स गर्नुहुन्छ हैन, राष्ट्र उसमा इन्डोर्स गर्छ, शान्ति सुरक्षा कायम हुन्छ, भय हट्छ, जे गर्नुपर्ने प्रहरीले गरेको छ भन्ने कुरा आउँछ भने
त्यो इन्काउन्टर सही थियो, सही अवस्थामा थियो?
अवस्था बिल्कुल सही हो, नत्र रिजल्ट जसरी आउँछ त्यो सही कामकै आधारमा आएको हो। किनभने जसरी परिस्थिति निर्माण हुन्छ त्यो परिस्थिति अनुसार ट्याकल गर्ने चाहिँ प्रहरी हो। र त अब यो आउँछ वो आउँछ भनेर धेरै अन्दाज गरिरहने कुरा होइन, त्यो त समयले।
अहिले के छ? अहिलेको अवस्थामा काठमाडौँमा गुन्डा राजको अवस्था के छ? निर्मूल भइसकेको हो अथवा निर्मूल उन्मुख हो अथवा उनीहरू लुकेका छन्, अहिलेलाई ठिकै छ, अवस्था के हो?
अब हामी कहाँ आइपुग्दा केही छैन भन्नुहुन्छ होइन, डरले हो कि भनेर हामी पनि धेरै खोतल्ने प्रयास पनि गर्छौँ, सम्बद्ध पक्षहरूसँग केही पाउँदा ल न भन्नुहोस् केही छैन पनि भन्छौँ। अझै पनि काहीँ भित्रभित्री रूपमा काहीँ त्यसको चाहिँ एउटा चाहिँ होइन आडमा कहीँ न कहीँ हुन्छ नि, पहिला विगतका त्रासको आधारमा गुन्डा हुँ भन्नेहरूले चाहिँ केही गर्छन् कि भनेर त्यतातर्फ पनि हामी त लागिरहेछौँ, सजग छौँ। तर मलाई लाग्छ यिनले त्यो काम गर्न सक्छन् जस्तो मलाई त लागेको छैन। तर अब यस्तो कहीँ त्यो गरिरहेछन् भने त अब भन्नु पनि पर्यो।
त्यस्तो कुनै अपराधका क्षेत्रहरू छन् जसलाई निर्मूल पार्न जरुरी छ भन्ने लाग्छ?
कहीँ न कहीँबाट त्रासहरू फैलाएर अथवा कुनै पनि परियोजना निर्माण गर्नेदेखि लिएर योजनाका चाहिँ कार्यान्वयन गर्नेतर्फदेखि लिएर चाहे जुनसुकै विकास निर्माणका कामदेखि लिएर अन्य कुराहरूमा पनि अपराधीकरण भएर नेपालको होइन समृद्धितर्फ जुन चाहिँ बाधकहरू तत्त्वहरू त्यस्ता कहीँ छन् भने त्यो सेक्टर अझै हेर्न जरुरी छ भन्ने मेरो आफ्नो ठम्याइ हो।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हस् हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एसएसपी सर्वेन्द्र खनाल। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा भेट्नेछौँ। नमस्ते।